छिटो ल, छिटो ल।
तँलाई कसले लगाइदियो? टिका मात्रै लगाइदिएछ त, माला लगाइदिएन? हँ, टिका मात्रै लगाइदिएछ त। आज चाहिँ लक्ष्मी पूजा, विशेष गरी नेपालीहरूको महान चाड। त्यसै गरी आज एकै दिन परेको छ। भोलि चाहिँ सूर्यग्रहण लाग्ने भएको कारणले आजै लक्ष्मी पूजा पनि, आजै कुकुर तिहार पनि र आज विशेष गरी चाहिँ लक्ष्मीप्रसाद देवकोटाको चाहिँ जन्म जयन्ती पनि परेको दिन हो आज। यहाँनिर चाहिँ आज लक्ष्मी पूजाहरू आज विशेष गरी मनाउने हामी सोचमा छौँ। र यहाँनिर चाहिँ हाम्रो यहाँनिर वायरिङको कार्यक्रम भइरहेछ। मेरो अर्जुन भान्जा र मेरो सरकार, उहाँलाई म सरकार भन्ने गर्छु, मेरो चोलिन्द्र सरकार भान्जा लगायत हामी सबै टिमले चाहिँ यहाँनिर वायरिङ गर्दैछौँ। यहाँनिर चाहिँ अब भरे झिलिमिली बनाउनेछौँ। भान्जालाई छिराउन आउँदो रहेछ त्यहाँनिर, त्यो जस्ताले काट्छ नि सरकार। यहाँ हाम्रो सरकारलाई अग्लो बनाउनका लागि चाहिँ वायरिङ गर्दाखेरि चाहिँ यी हाइट कम भयो भनेर उहाँलाई चाहिँ डबल कुर्ची राखिएको छ। हाइट कम हुँदाको पीडा उहाँलाई मात्रै थाहा होला होइन? केही छ कि पीडा?
गाह्रो छ नि हौ, गाह्रो।
बोले नि छाती।
हो र, कुन हो चक्का खै? यसमा हावा हालिदिनु पर्यो।
मेरो।
श्रवण दादाको हो। ओहो ल, खतरा रहेछ। ल यता लिएर आइज, म हालिदिन्छु। त्यो बिर्को खोल पहिला हो, यसको क्याप खोल्ने।
ल ल, छिटो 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 न, छिटो न, छिटो न, छिटो न।
ल ल छिरा, मुनिबाट हाल, पुरै पुरै थिचेर हाल, अझै मजाले थिच, अझै सिधा। ती सर्टको बुललाई जोडिदिनु त, राम्रोसँग अड्यो नि होइन? यो घरमा भएको मेन स्विचबाट चाहिँ हामीले बत्ती यो घरसम्म पुऱ्याएको हो। अब यहाँनिरबाट करेन्ट छोड्ने काम हुँदैछ। अब यहाँको त्यो ठुलो स्विच थियो नि, त्यो सब पग्लियो कि, अनि मैले यो सानो स्विच हालिदिएको यहाँ।
त्यसो त्यो भित्र
अनि यो तार हो, त्यहाँनिर तारहरू पनि जम्मै जलेको थियो, अनि त्यसलाई काटेर फ्यालिदिएर अनि यति त्यो बेरेको भाग चाहिँ मैले थपिदिएको।
ल के हातमा सिक्नु भएको मान्छे
हामी हातमा सिप्नु भएको मान्छे हो भान्जा। खै
बाइक ल्याएर देखाइदिनु हुन्छ।
उहाँहरू चाहिँ अहिले तुरुन्तै गइहाल्नु हुनु पर्ने भएकोले यहाँ चाहिँ आधी काम गरेर जानु लाग्ने हुन्छ। अनि यहाँ सेलाइदिनु परेको घामले तातेर आएको त्यसरी हुँदैन त सरकार,
न्युट्रल
मेरो जस्तै भएछ त्यो। यहाँ राखेपछि सेलाउँछ नि त यो अब होइन मजाले।
बिल्कुल।
बिच बाटोमा राख्यौँ भने को आउँछ र, एकैछिनमा गइहाल्नु त। अब विद्युत प्रसारण भयो भने त यहाँबाट। यता चेक गरौँ न यतापट्टि। अहिले बत्ती नै रहेनछ नि त, बत्ती नभएकोले अब भरे बत्ती आएपछि चाहिँ बल्छ। यता ल्याउनु, यता राखिदिउँ।
यो राख्नु त भोलि
भोलि कतिखेर आउनुहुन्छ?
जतिखेर म भोलि आइहाल्छु।
ल एकदम क्विक आएर सक्दिनँ है भोलि।
गोरी रोप्ने, भोट्ने, तोड्ने। मलाई रोप्ने स्वामी भन्छ।
के हो त्यो भनेको चाहिँ? अनि के गरेको तिमीहरूले?
अब मेरो पालो।
साइकल सिकेको हो? कसको पालो? ल श्रवणजी आउनुभयो। श्रवणजीलाई बाटो छोडिदेऊ। पर्फेक्ट केटो छ है ऊ चाहिँ। ल त्यो सल चाहिँ किन लगाएको त्यहाँ? ए मम्मीले चाहिँ किन हेरेको त फेरि? छोड्दै हिँडेको साइकल। जाऊ जाऊ जाऊ, कुदाउ,
अब त
राखिदिने। मम्मीले झन्डै चप्पलले होइन। यहाँ आइज, यहाँ आइज। आज कुकुर तिहार हो नि त होइन? यहाँ आइज। तँलाई कसले लगाइदियो? टिका मात्रै लगाइदिएछ त, माला लगाइदिएन? हँ, टिका मात्रै लगाइदिएछ त। ए हाम्रो छिमेकीको कुकुर हो। कुदा कुदा, डिलमुनि जाने भयो, डिलमुनि जाने भयो। कहाँ लगेको त यो? ल हाम्रो खानी भन्ज्याङमा चाहिँ तिहारहरू सबै झिलिमिली भइसकेको छ। यतातिर सबैको घरमा चाहिँ झिलिमिली बत्तीहरू बल्नेदेखि लिएर यस्तै गरी पूजा गर्नका लागि चाहिँ रेडी अवस्थामा त्यहाँनिर के भन्छ लक्ष्मी पूजा गर्नका लागि चाहिँ रेडी गरेर राखेको छ। सबै कुरा रेडी भइसकेको छ। अब चाहिँ म घर जानु लागेको छु। यो चाहिँ अहिले चाहिँ म यहाँ बसिरहेको घर चाहिँ यो हाम्रो घर चाहिँ अलिकति उज्यालो छैन, किनकि हामी यहाँ चाहिँ पूजा गर्दैनौँ। हाम्रो पर मूल घरमा चाहिँ पूजा हुने हुन्छ। यहाँनिर चाहिँ म्याडमले माला उनेर चाहिँ लगाइदिनु भएको छ ढोकामा। अनि म चाहिँ यो स्कुटीमा घर जाँदैछु। अब परको मूल घर जाने हो यो स्कुटीमा। यसमा तेल सकिएको छ क्यार, म तेल हाल्नेछु यसमा। हाम्रोतिर चाहिँ यसरी तेललाई चाहिँ यसरी बोतलमा राख्ने गरिन्छ। अनि यो चाहिँ पेट्रोल हो।
अब चाहिँ यहाँ तेल हालिराख्नु भएको छ।
खेलेको तिमी पनि खेल्ने
तेल हालेको।
म चाहिँ दुई बोतल ड्यु लिएर घर जानेछु। यो चाहिँ कोसेली बोकेको है मैले घर जानु लागि। यहाँ डिक्कीमा हाल्ने हो। यहाँ मैले तेल पनि हालिसकेको छु। अब यसलाई ठ्याक्कै क्लोज गर्ने। यहाँ हाम्रो श्रवणजीले चाहिँ पटेका पड्काउने भन्दै हुनुहुन्छ र पड्का भाइ,
पड्काउ।
पटेका पड्का बाबु पड्का।
ओइ भाइ अलिकता ओइ हाम्रो छेउमा जाऊ।
उसले हातमै समाएर पड्काइदिन्छ पुरै। यत्रो मेहनत त कसैले गरेको छ नि त, हाम्रो भाउजूलाई चाहिँ किन जाँगर चलेको भनेको। हात झिक्नु त एकचोटि। ए खतरा ल। अहिले चाहिँ ओर म मूल घरमा आइसकेको छु। यहाँनिर चाहिँ अब पूजा गर्नको लागि यस्तो रेडी गरिसक्नु भएको छ सबै निनी मम्मी बाबाहरूले। यहाँनिर यस्तो भित्रसम्मै पुरै लक्ष्मीलाई भित्र जाने बाटोहरू यसरी बनाइएको छ। अब यहाँनिर हामी बत्तीहरू बाल्नेछौँ। यो क्यान्डलहरू छ यहाँनिर राखेको। बत्तीहरू पुरै बालिसकेको छ। निनीलाई चाहिँ यति बत्ती नबालिकन चाहिँ रमाइलो नलाग्ने भन्दै यहाँनिर बत्ती बाल्दै हुनुहुन्छ हाम्रो निनी चाहिँ। पुरै निनी न भएर बत्ती चाहिँ बालिसकेको छौँ यहाँनिर। यहाँनिर पूजाको थाली रेडी हुँदैछ। यहाँबाट सिधै भित्र ल्याएर यहाँनिर पूजा गर्ने हो। यहाँ चाहिँ लक्ष्मी पूजा गर्ने हो मजाले। हाम्रो चाहिँ पूजा आज सबै सकिसकेको छ। अब आफ्नो ठाउँ अनुसार चाहिँ आफ्नो चलनहरू हुन्छ। यहाँ हाम्रो जम फोर्ने भन्ने कार्यक्रम हुन्छ। यो चाहिँ यहाँ ओखर राखिन्छ अनि यसलाई फुटाएर के के गर्नुहुन्छ मम्मीले। अब यो चाहिँ जम फोरेको है हामीले। आजको हाम्रो पूजा आज चाहिँ सबै सकिसकेको छ। तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आउँदै गरेको छठ पर्व र यो दीपावलीको चाहिँ तपाईहरुलाई शुभकामना दिँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ आज बिदा चाहन्छु। Bye bye.